विशेषमा आज हामीसँग हुनेछ बागमति र प्रदेश एकका विपक्षी गठबन्धन सरकार बनाउन शीर्ष नेताकै मुख ताक्दै नेतृत्वमा पनि आ-आफ्नै दाबी। प्रदेश एकमा 12 नमुना बस्ती बनाउने योजना 3.5 वर्षदेखि कागजमै, दोषजति कर्मचारी र महामारीलाई। प्यूठानमा सडक विस्तारपछिको पहिरोले 3 परिवारको उठिबास, 15 घर जोखिममा। र वीरगञ्जका चिकित्सकको अनुकरणीय काम, दुर्घटनामा खुट्टा गुमाएका 50 भन्दा बढीलाई कृत्रिम खुट्टा प्रदान। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक मोरङ बुढीगङ्गामा 16 वर्षीय किशोरी एक दिने गाउँपालिका अध्यक्ष बनेर के के काम गरिन् त भन्ने सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
बागमति र प्रदेश एकका दुवै सरकार अल्पमतमा परेका छन्। नयाँ सरकार गठन गर्न विपक्षी गठबन्धनसँग बहुमत छ, तर शीर्ष नेतृत्वबाट प्रदेश सरकार गठनका विषयमा प्रष्ट निर्देशन नआएको भन्दै प्रदेशका विपक्षी गठबन्धन आबद्ध राजनीतिक दलले एक आपसमा छलफल समेत सुरु गरेका छैनन्।
बागमति प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई विश्वासको मत लिने संवैधानिक व्यवस्था अनुसारको 30 दिनको समय अघि नै अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारीमा विपक्षी गठबन्धन थियो। तर अविश्वासको प्रस्ताव दर्ता गर्दा नै मुख्यमन्त्री को हुने भन्ने एकिन नामसहितको प्रस्ताव गर्नुपर्ने संवैधानिक व्यवस्थाले विपक्षी गठबन्धनलाई समस्या परेको हो। बागमति प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका इन्द्र बानिया र नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेको दाबी छ। दुवै आआफ्ना पार्टीको संसदीय दलका नेता हुन्। मुख्यमन्त्रीमा दुई नेताको दाबी भए पनि गठबन्धनबाटै सरकार बन्नेमा भने यहाँका तिनै दल सहमत छन्।
जुन जुन दलले साथ दियो नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गर्दै त्यो दलहरूसँग हाम्रो चाहिँ गठबन्धनको सहयात्रा हुन्छ।
शीर्ष नेतृत्वको सहमतिमै नेकपा एकीकृत समाजवादीले नै बागमति प्रदेशमा नेतृत्व लिने नेता पाण्डेले दावी गरे।
मुख्यमन्त्रीले चाहँदा विश्वासको मत लिए, हामीले चाहँदा अविश्वासको प्रस्ताव राखेर उहाँलाई हटाउने। त्यो कुन चाहिँ बाटो छिटो हुन्छ हामी त्यही चाहिँ बाटो छिटो गर्छौँ।
बागमति प्रदेशमा एमालेबाट 13 जना र 1 नम्बर प्रदेशमा एमालेका 10 जना प्रदेशसभा सदस्यले नवगठित नेकपा एकीकृत समाजवादी रोजेका छन्, जसका कारण अष्टलक्ष्मी शाक्य र भीमप्रसाद आचार्य नेतृत्वका दुवै प्रदेश सरकार अल्पमतमा परेका छन्। प्रदेश एकमा आउँदो असोज 25 गते र बागमतीमा 27 गते भित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिने वा अविश्वासको प्रस्ताव सामना गर्ने दुवै परिस्थितिका लागि सरकार तयार रहेको बागमति प्रदेशकी मुख्यमन्त्री शाक्यको भनाइ छ।
अविश्वासको प्रस्ताव आयो भने पनि हामी त्यो ढङ्गले छलफल गर्नुको लागि तयारै छौँ, हैन? र त्यसबाट जे परिणाम आउँछ त्यो परिणाम चाहिँ हामी सहज रूपबाट स्वीकार्छौँ।
दुवै प्रदेशमा सरकारलाई समर्थन नरहेको भन्दै नेकपा एकीकृत समाजवादीले प्रदेश सचिवालय र सभामुखलाई जानकारी गराएको छ। बागमति र प्रदेश एकमा सरकारले प्रदेशसभाको अधिवेशन समेत अन्त्य गरेको छ। शाक्य र आचार्य विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पनि 1/4 सांसदले हस्ताक्षरसहित विशेष अधिवेशन बोलाउनु पर्ने हुन्छ। तर विपक्षी गठबन्धनको केन्द्रमा मन्त्री परिषद विस्तार हुन नसक्दा प्रदेशमा कसलाई नेतृत्व दिने भन्नेमा शीर्ष नेतृत्व बीच सहमति जुटिसकेको छैन। यसै कारण प्रदेशमा समेत विपक्षी गठबन्धन पर्ख र हेरको स्थितिमा छ। कान्तिपुर समाचारका लागि प्रदेश एकबाट महाप्रसाद खतिवड़ाका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
नेकपा एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा दीर्घ सोडारी चयन भएका छन्। कैलालीमा आज बसेको उक्त दलका प्रदेशसभा सदस्यको बैठकले सोडारीलाई निर्विरोध दलको नेता चयन गरेको हो। बैठकले संसदीय दलको विधान समेत पारित गरेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशमा त्रिलोचन भट्ट नेतृत्वको सरकार तत्काल फेरबदल नहुने भएको छ। एकीकृत समाजवादीको संसदीय दलको बैठकले माओवादी केन्द्रको नेतृत्वमा रहेको प्रदेश सरकारलाई समर्थन रहेको निर्णय गरेसँगै भट्ट नेतृत्वको सरकारले निरन्तरता पाउने भएको छ। मन्त्री परिषद भने केही दिनमै हेरफेर हुने एकीकृत समाजवादीकी प्रमुख सचेतक दुर्गा विकले जानकारी दिएकी छन्। प्रदेश एकको तत्कालीन मन्त्री परिषद बैठकले 2074 फागुनमा राजनीतिक परिवर्तनका लागि योगदान पुर्याएका एक दर्जन व्यक्तिका नाममा नमुना बस्ती सहितका पूर्वाधार परियोजना सञ्चालन गर्ने निर्णय गर्यो। यो प्रदेश एक सरकारको पहिलो निर्णय पनि थियो, तर 3.5 वर्ष बितिसक्दा समेत निर्णय कार्यान्वयन हुन सकेन। अहिले परियोजना नै अलपत्र छ।
एमाले नेता शेरधन राई मुख्यमन्त्री नियुक्त भएपछि 2074 साल फागुनमा बसेको मन्त्रीपरिषदको पहिलो बैठकले प्रदेश 1 का विभिन्न जिल्लाका 12 स्थानमा नमुना बस्ती सहितका पूर्वाधार परियोजना सञ्चालन गर्ने निर्णय गरेको थियो। निर्णयमा 2036 को बहुचर्चित छिन्ताङ हत्याकाण्ड भएको धनकुटाको छिन्ताङ र मदन भण्डारीको जन्मस्थल ताप्लेजुङको ढुङ्गे सागुमा नमुना बस्ती बनाउने उल्लेख थियो। यस्तै झापाको सुखानी, इलामको चमौता, सङ्खुवासभाको स्याबुन, ओखलढुङ्गा, भोजपुर, तेह्रथुम र पाँचथरमा सुविधा सम्पन्न नमुना बस्ती र पार्क लगायतका पूर्वाधार विस्तार गर्ने भनिएको थियो। निर्णय अनुसार कतिपय स्थानीय तहबाट यो बीचमा पूर्वाधार निर्माणका लागि प्रस्ताव र विस्तृत परियोजना प्रतिवेदन पनि मागिएको थियो। तर 3.5 वर्ष बितिसक्दा तोकिएका स्थानमा नमुना बस्ती निर्माणको काम सुरु नै गरिएको छैन।
गाउँपालिकाका विभिन्न ठाउँहरूमा विभिन्न विकास भौतिक पूर्वाधारका क्षेत्रमा विकास गर्ने भनेर त्यस्ता खालका चाहिँ डिपिआरहरू तयार भएका छन्। यद्यपि बजेट भने प्राप्त भएको छैन।
बृहत रूपमा स्याबुनमा नमुना बस्ती बन्ने भन्ने विषयमा कुरा उठेकै हो। त्यो अहिलेसम्म तपाईँको न जग्गा खरिद प्रक्रिया अगाडि बढेको छ, न मौजातका कुरा छ, त्यो चाहिँ कागजमा मात्रै सीमित भएको छ।
गाउँठाउँमै नमुना बस्ती लगायतका अन्य विकासे पूर्वाधार आयोजना विस्तार हुने सुनेर विश्वासमा रहेका स्थानीय काम सुरु नहुँदा निराश छन्। शेरधन राई नेतृत्वको मन्त्रीपरिषदका तत्कालीन सदस्य तथा निर्णयकर्ता मध्येका एक हिक्मत कार्की नमुना बस्ती निर्माणले गति नलिनुको दोष कर्मचारी अभाव र कोरोना महामारीलाई दिन्छन्।
पहिलो वर्ष त्यसमा कामहरू भएन, हामीसित कर्मचारी जनशक्ति थिएन। दोस्रो वर्ष काम अघि बढ्दै थियो, कोरोनाले रोकियो। अहिले पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ र सम्बन्धित मन्त्रालयलाई, भौतिक पूर्वाधार मन्त्रालयको पर्छ, त्यसलाई भनेका छौँ र यो कामलाई तुरन्त अघि बढाऊ भनेर भनेका छौँ।
सम्बन्धित मन्त्रालय र विभागमा नमुना बस्ती निर्माणको चर्चा सेलाएको छ। अब त बस्ती निर्माणको प्रस्ताव गरिएका गाउँका स्थानीयले पनि सरकारी निर्णय बिर्सन लागेका छन्। पहिलो बैठकको पहिलो निर्णय नै कार्यान्वयन नहुँदा प्रदेश सरकारको क्षमता र उसको विकासको प्रतिबद्धतामा प्रश्न उठेको छ। यस्तै योजना र अध्ययन बिनै सार्वजनिक खपतका लागि गरिने निर्णयले विकासे सपना देखेका स्थानीयलाई निराश बनाउँदै लगेको छ। कान्तिपुर समाचारका लागि सङ्खुवासभा सहकर्मी दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष, presented by Asian Paints.
Lumbini प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको जिब्राम आश्रित कृष्णसेन इच्छुक मार्ग अन्तर्गतको प्युठान खण्ड गएको वैशाखदेखि काम सुरु भएको हो। सडक चौडा पार्ने कामपछि अहिले केही स्थानीयको उठीबास लागेको छ।
प्युठान नगरपालिका चितीखोलाका लालबहादुर सुनारको घर पहिरोले बगाउने अवस्था आएपछि अहिले उनी घर छाडेर अन्यत्रै सरेका छन्। घरमुनिबाट विस्तार गरिएको सडकले बस्ती नै तान्न थालेपछि अहिले रातको समयमा उनी परिवारसहित छिमेकीको घरमा बस्छन्। प्युठान खण्डमा पर्ने दाखाक्वाडी बर्जिबाङ भिङ्री सडक अन्तर्गतको सडक विस्तारको क्रममा यस्तो समस्या देखिएको हो। सडक विस्तारको क्रममा ठूला मेसिनको प्रयोगले जमिन थर्किएको र वर्षाको पानीले पहिरो झर्दा लालबहादुर सुनारसहित 3 घर परिवार घरबार विहीन भएका हुन्।
घर ढल्ने सम्भावना छ। अहिले हामी चाहिँ घरमा बसेका छैनौँ। हामी चाहिँ अन्तै दिउँसोमा खानालाई त्यहीँ बसे पनि खाना पकाउने गर्ने खाने गर्छौँ। बाँकी रात परेपछि अर्का घरमा गएर रात बिताएको छौँ अहिलेसम्म।
बाटो खनिसकेपछि पहिरो माथिसम्म गयो, घर झार्ला झार्ला जस्तो छ, घर मुनिबाट चर्केर गइया गयो।
वर्षा सुरु हुने समयमा आयोजनाको काम सुरु गरिएकाले पहिरो झरेको हो। अहिले उक्त आयोजना अन्तर्गतको दाखाक्वाडी क्षेत्रमा यातायातका साधन सञ्चालन हुँदैनन्। स्तर उन्नति गरिएको करिब 8 किलोमिटर सडक पहिरोले क्षति गरेको छ। स्तर उन्नति गरिएको सडकभन्दा पहिलेकै अवस्थाको सडक बरु व्यवस्थित छ।
यो हामीलाई रोग हालिदिया हो। यो बाटो खनिदिन्थ्यो भने त हामीलाई ठुलै चौडाइ बाटो पनि चाहिएको थिएन, 3-4वटा गाडी हिँड्ने बाटो पनि चाहिएको थिएन। हाम्रो गाडी त हिँडिरहेको थियो नि।
गौरा बङ्गलाचुली जेबी काठमाडौँले सडक पूर्वाधार विकास कार्यालय रोल्पासँग 11 करोड 56 लाख रुपियाँमा 2077 साल जेठ 27 गते ठेक्का सम्झौता गरेको थियो। हतारमा बजेट खर्च गर्ने प्रवृत्तिका कारण अधिकांश प्रदेश गौरवका आयोजनाले विकासभन्दा विनाश निम्ताएको छ। सम्भावित जोखिमलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ नसोचिँदा यस्तो अवस्था आएको हो। आयोजनाको काम वर्षामा भन्दा हिउँदमा सुरु गर्नुपर्ने परिपाटीको विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, चितीखोला, प्युठान।
विभिन्न खाले दुर्घटनामा खुट्टा गुमाएका कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरूको जीवन निकै कष्टकर रूपमा बित्ने गरेको छ। विपन्न समुदायका व्यक्तिलाई काम गरेर खाने वातावरण निर्माण गर्न वीरगञ्जका केही चिकित्सकले निशुल्क रूपमा कृत्रिम खुट्टा लगाउने काम गरेका छन्।
पर्साको वीरगञ्जस्थित पटेल नगरका युवा उद्योग कुमार पटेल परिश्रम गरेर आफ्नो परिवारको आर्थिक अवस्थामा सुधार ल्याउन चाहन्थे, तर उनको त्यो सपना अधुरो भयो। भाइको बिहेको सामान खरिद गर्न बजार जाने क्रममा ट्रकले ठक्कर दिँदा उनले आफ्नो देब्रे खुट्टा गुमाए। केही समय अरूको सहारामा बाँच्न बाध्य उनी अहिले आफ्नो कृत्रिम खुट्टाका भरमा हिँडडुल र काम गर्ने भएका छन्।
भाइको बिहेको लागि सामान किन्न जाँदाखेरि रक्सौलमा ट्रकले ठक्कर दिँदा खुट्टा गुमाउनु पर्यो।
वीरगञ्जकै दलित समुदायका युवा राहुल कुमार मेस्तरको अवस्था पनि उस्तै छ। 10 वर्षकै उमेरमा ट्रकले ठक्कर दिँदा खुट्टा गुमाएका राहुल अहिले राम्ररी हिँडडुल र काम गर्न सक्ने भएका छन्।
ट्रक खुट्टामाथि गइहाल्यो। ट्रक मेरो खुट्टा म सर त्यसपछि बेहोस भइहालेँ। त्यसपछि म नारायणी अस्पतालमा आएँ। मेरो भनौँ 2 दिनपछि मेरो होस आयो। त्यसपछि म हेर्दा मेरो खुट्टा थिएन।
विभिन्न कारणले खुट्टा गुमाएका व्यक्तिलाई वीरगञ्जका केही चिकित्सकले निशुल्क कृत्रिम खुट्टा प्रदान गर्ने केन्द्र नै खोलेर खुट्टा लगाइदिने काम गरेपछि यिनीहरू अहिले हिँडडुल र काम गरी खाने वातावरण पाएका हुन्।
हामीले के सोच्यौँ भने यस्तो मान्छेलाई एउटा हामीले नयाँ खुट्टा त्यो पनि निशुल्क प्रदान गर्न सक्यौँ भने उहाँहरूको मनोबल फेरि बढाउन सकिन्छ।
केन्द्रले अहिलेसम्म 50 जना भन्दा बढीलाई यस्तो सेवा दिइसकेको छ। मेसिनमा जोखिमपूर्ण काम गर्ने क्रममा वा तीव्र सवारीको चाप भएको सडकमा यात्रा गर्ने क्रममा दुर्घटना हुने क्रम बढ्दो छ। यसै कारण खुट्टा गुमाएका व्यक्तिलाई निशुल्क रूपमा कृत्रिम खुट्टा लगाइदिने चिकित्सकको यो काम वरदान साबित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष, presented by Asian Paints.
मोरङको बुढीगङ्गा गाउँपालिकाकी 16 वर्षीय किशोरी सुस्मिता ऋषिदेव मंगलबार एक दिनका लागि गाउँपालिका अध्यक्ष भइन्। 57 राष्ट्रिय बाल दिवसको अवसरमा गाउँपालिका अध्यक्ष बालचन्द्र माझीले एक दिनका लागि आर्थिक र प्रशासनिक अधिकार बाहेक साङ्केतिक रूपमा गाउँपालिका अध्यक्षको जिम्मेवारी सुस्मिता ऋषिदेवलाई प्रदान गरे। जिम्मेवारी पत्र पाएपछि बालिकाको अध्यक्षतामा कार्यपालिका बैठक बसेको थियो। पहिलो बैठकले बुढीगङ्गा गाउँपालिकाभित्र रहेका सम्पूर्ण बालबालिकाका लागि नेतृत्व विकासका लागि 50,000 रुपैयाँ विनियोजन गरेको थियो। यस्तै बालबालिका मैत्री पूर्वाधार र बाल विवाह रोक्ने निर्णय पनि गर्यो।
निम्ति 50,000 बजेट छुट्याउनेछौँ। साथै सबै पूर्वाधारहरूलाई चाहिँ बालमैत्री बनाउनेछौँ। साथै बाल विवाहलाई चाहिँ रोक्नमा चाहिँ विशेष गरी पहल गर्नेछौँ।
बालबालिकाले स्थानीय तहलाई कसरी बुझेका छन् भन्ने उद्देश्यले कार्यक्रम गरिएको बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले बताए। राष्ट्रिय बाल अधिकार परिषदको सहकार्यमा बुढीगङ्गा गाउँपालिकाको आयोजनामा यो कार्यक्रम गरिएको हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.